सबैजनाले नमस्ते, म केशव पुन मगर, यस नौबहिनी 7 आधारभूत स्वास्थ्य सेवा केन्द्रको प्रमुख। आज यस नौबहिनी 7 मैरामारेमा ऐतिहासिक तिज मेला लाग्दैछ। सो मेलाको बारेमा के छ, यो मेलाको अवस्था के छ, अहिले बिहानको ताजा अवस्था के छ भनेर सानो भिडियो बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। खासमा यस मेलामा भइरहेको गतिविधि र यो मेलालाई कसरी व्यवस्थापन भइरहेको छ सो बारेमा सबै समाज युवा समूह र स्याउली एकता युवा क्लबका केही साथीहरूसँग पनि यसको केही मेलाको बारेमा कुराकानी गर्ने प्रयत्न गरेको छु। सम्भवतः दुईवटा समूहको संयुक्त आयोजनामा अब मेला एकदमै सुरक्षाको हिसाबलेदेखि लिएर मेलाले एकदमै व्यवस्थित गर्ने काममा उहाँहरू एकदमै खट्नु भएको छ। त्यसै गरी मौलिक वेशभूषा, मौलिक गीतहरूलाई पनि पुरस्कार सम्मानपत्रसहित सम्मान गर्ने कार्यक्रम पनि रहेको उहाँले जानकारी गराउनु भएको छ। त्यसै गरी आज गोगनपानी आधारभूत स्वास्थ्य सेवा केन्द्रको तर्फबाट स्वयं म आफै उपस्थित अथवा म उपस्थित हुन सकिनँ भने हाम्रो अरू स्टाफ साथीहरूको सहकार्यमा यस मेला अवधिभर कुनै पनि चोटपटक लाग्यो, कसैलाई केही एकदमै समस्या पर्यो भने प्राथमिक उपचार केन्द्रको रूपमा पनि हामीले स्थापना गरेका छौँ। यी दुईवटा समूहको संयोजकत्व लगायत अब हाम्रो यस संस्थाको तर्फबाट एउटा हाम्रो स्टल रहनेछ। सो स्टलमा यस मेला अवधिमा जो कोही अब मेला हेर्न आउनुहुन्छ उहाँहरूले कुनै समस्या पर्यो, अचानक कुनै समस्या आइहाल्यो भने तत्कालको लागि हामीले प्राथमिक उपचारको व्यवस्था पनि गरेको छौँ। आज नौबहिनी 7 मैरामारेमा ऐतिहासिक तिज मेला लाग्दैछ। मेलाको बारेमा, मेलाको तयारी र व्यवस्थापनको बारेमा के कस्तो भइरहेको छ भनेर म यति बेला सभ्य समाज युवा समूह नौबहिनी 7 मैरामारेका अध्यक्ष नमराज राणा मगरसँग केही दुई चार शब्दहरू बोल्ने कोसिस गरिरहेको छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
के छ आज मेलाको तयारी र व्यवस्थापन के कसरी गरिराख्नु भएको छ?
तयारी भन्नुपर्दा अब चाहिँ हाम्रो एउटा पुर्खौलीदेखिबाट परम्परादेखिबाट आइराखेको चाहिँ एउटा तिजको विशेष कार्यक्रमलाई चाहिँ अब एउटा चर्के पिङहरू हुन्थ्यो है पहिला पहिला।
हजुर
अहिले चाहिँ अब त्यो नभए तापनि एउटा हाम्रो हिजोदेखि पुर्खाहरूले चाहिँ एउटा चर्के पिङको चाहिँ ऐतिहासिक मैरामारे डाँडामा छ भन्ने एउटा चाहिँ हामीले पनि अब आजभन्दा 3-4 वर्ष अगाडि पनि चढेकै हो।
हजुर।
समय र परिस्थितिले गर्दा अब देश विदेशमा हुँदाखेरि अब अहिले चाहिँ त्यस्तो सक्रियता हुन नपाए पनि तर हामीले चाहिँ अब आगामी आउने दिनमा यो सभ्य समाज युवा क्लब समूहले चाहिँ अब मैरामारेको डाँडामा चाहिँ एउटा तिज विशेष महिलाहरूको हरितालिका तिज अवसरको एउटा चाहिँ एउटा प्लानिङ भिजन एउटा हामी युवाहरूले के कस्तो तरिकाले एउटा चाहिँ सबै बुद्धिजीवी लगायत सम्पूर्ण चाहिँ हाम्रा चाहिँ आमा बुवा दाजुभाइहरूसँग कसरी सरसल्लाह लिएर एउटा चाहिँ यो डाँडामा कस्तो खालको एउटा चाहिँ तिज विशेषलाई भूमिका खेलेर कस्तो सम्पन्न गर्ने भन्नेमा आज चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो पछाडि देखिसक्नु भएको छ ब्यानरदेखि लिएर सबै हाम्रो तयारी भइसक्यो। र आजको चाहिँ विशेष रहनेछ एउटा हाम्रो ऐतिहासिक हाम्रो चाहिँ एउटा चाहिँ चारैतिरबाट चाहिँ हेर्ने र एउटा दृष्टिकोणले पनि एउटा अप्नाएर हेर्ने भने हाम्रो चाहिँ रोल्पा प्युठान, अब छिमेकी जिल्ला अब रोल्पा नजिकै छ है। हाम्रो चाहिँ अब प्युठान जिल्लाले मात्र होइन कि रोल्पा पनि नजिकै छ र अहिले चाहिँ हाम्रो दाङका समेत पनि मान्छेहरू यहाँ आउँछौँ भनेर चाहिँ उपलब्ध चाहिँ के कस्तो छ व्यवस्था, त्यो ठाउँमा जानको लागि के कस्तो सहज असहज हुन्छ बाटोदेखि लिएर हरको सोध्ने क्रममा उहाँहरूले पनि मैले जानकारी गराइसकेको थिएँ यहाँ आएपछि के कस्तो हुन्छ भन्नेमा। अब एउटा मैले त्यो कुरामा चाहिँ एउटा हाम्रो विगतको दिन यस्तो थियो र यसरी चाहिँ यो तिज विशेष थियो भन्नेमा चाहिँ दुई चार कुराहरू उहाँहरूसँग पनि सेयर गर्दाखेरि अब आउँछु भन्ने कुरा उहाँ साथीहरूले पनि गर्दाखेरि अब त्यसैको लागि नि एउटा हाम्रो चाहिँ जति पनि देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण अब दाजुभाइ तथा दिदीबहिनीहरूलाई सम्पूर्णलाई अब यस हरितालिका चाहिँ 2082 सालको चाहिँ शुभकामना दिँदै तिज विशेषको र उहाँहरूले पनि के हुन्छ उहाँहरूले यो सभ्य समाज युवा क्लब समूहलाई जुन तरिकाले यो ठाउँमा लिने एउटा चाहिँ भूमिका खेल्नु भएको थियो, सल्लाहकारदेखि लिएर आफ्ना चाहिँ एउटा भूमिका लिएर आफ्ना पदलाई चाहिँ यो ठाउँमा लिएर स्टल गर्दै र अहिले यसरी जो दिन नपाए पनि उहाँहरूसँग मैले के एउटा चाहिँ सामाजिक सञ्जालमा एउटा के सानोतिनो कुराले मैले मनमा लागेको कुराले के भन्न चाहेँ भनेपछि अब फल्नाले त्यो गर्यो ऊ गरेर भन्दा पनि यो एउटा चाहिँ परम्परादेखिबाट आइराखेको एउटा महिलाहरूको हरितालिका तिज विशेषले कसरी चाहिँ यो ठाउँमा अझै परम्पराको सिस्टमलाई अझै कसरी राख्ने भन्नेमा त्यो चिजहरूले जोड्न धेरै इम्पोर्टेन्ट छ।
त बोल जाने
र मैले जति पनि देश विदेशमा रहनुभएका आदरणीय पृथ्वी राणा दाई हुनुहुन्छ र उहाँहरू जति पनि सबै दाईहरूले चाहिँ मलाई एकदमै यो गर्नु पर्यो, हाम्रो चाहिँ गाउँठाउँमा गर्ने चाहिँ युवाहरूबाट यसरी चाहिँ जानुपर्छ भन्ने क्रममा चाहिँ मलाई के लाग्छ भनेपछि गर्नुपर्छ भन्नेमा म आफैको एउटा काममा व्यस्त हुँदा पनि तर त्यसले चाहिँ एउटा टाइमले म्यानेजमेन्ट गर्दै म यहाँ चाहिँ छोटो मिठो चाहिँ टाइम आजको दिनले चाहिँ दिउँ भनेर आएको हो।
सोची बोल्न पाइन्छ ल। होइन, तैँले जान्छस् अडक्ष अडक्ष होइन। त त सोची बोल्ने हो।
ल
भनेपछि जे होस् तयारी एकदम राम्रो छ सभ्य समाजको पनि।
हजुर, एकदम एकदम।
हस्, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद है त।
ल हस्, धन्यवाद।
त्यसै गरी मेलाको बारेमा सभ्य समाज युवा समूहका सचिव पनि हामीसँग उपस्थित हुनुभएको छ। हजुरलाई स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ आज यो कार्यक्रम अथवा यो तिज ऐतिहासिक तिज मेलाको बारेमा के छ, कस्तो छ तयारी, के कस्तो गरिराख्नु भएको छ?
तयारी विशेष केही छैन। हाम्रो पुरानो मौलिक भएका तिजको विशेष कार्यक्रम महान महिलाहरूको हरितालिका तिजको विशेष कार्यक्रममा हामीले यो पुरानो भागलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने विषयमा हामीले के गरेका छौँ भने, अनि मेलाको लागि चाहिँ हामीले जाँत रक्सीहरू कुरकुरे अन्य चाहिँ कुराहरूलाई हामीले चाहिँ अब बन्द गरिएका छौँ।
उहाँ बुढाले लेखेर उनीहरूलाई लेखेर मात्रै भन्नु अब के भन्नु मिलेन भन्नु।
हजुर।
यदि कसैले बाहिरबाट चाहिँ खाएर आएर हो हल्ला गरेको खण्डमा हामीले त्यस्तो थाहा पाइएकोमा हामीले सिधै प्रहरी प्रशासनको लागि हामीले जिम्मा दिनेछौँ।
साला साला दुइटा गरेर भन्नु।
र दोस्रो कुरा के छ भनेपछि यहाँको स्थानीय तहहरूबाट पनि त्यस्तो बेचबिखन पाएको खण्डमा हामीले 5000 जरिमाना भनेर हामीले तोकेका छौँ। विशेष हाम्रो यहाँ के छ भनेपछि न यहाँ हाम्रो कुनै धार्मिक स्थल छ, न कुनै हाम्रो चाहिँ कुनै केही अब मठ मन्दिर छ, हाम्रो केही छैन। हाम्रो यहाँ पुरानो मौलिक भाका चाहिँ हाम्रो यहाँ स्थानीय जिजु पुर्खाहरूले चाहिँ अब मेला पार्दै आएको गर्दै आएको भएको हुनाले हामीले केही त्यसको लागि हामीले सभ्य र भव्य रूपले हामीले सफल पारौँ भन्ने हाम्रो योजना भएको छ। त्यसको लागि हाम्रो सम्पूर्ण चाहिँ यहाँका स्थानीयहरू त यानि कि जनप्रतिनिधिहरू, प्रहरी प्रशासन लगायत हामीले सबैको सल्लाहमा सहभागी गरेका छौँ।
त्यसै गरी यस मैरामारे मेला ऐतिहासिक मेलाको लागि सेउली एकता युवा क्लबका अध्यक्ष श्री दामोदर घरती मगरजी यहाँ हामीसँग उपस्थित हुनुहुन्छ। उहाँहरूको कार्यक्रम पनि विशेष छ आजको बारेमा के छ त्यो बारे कार्यक्रमको बारेमा केही दुई चार शब्द राखिदिनुहोस् न।
नमस्कार, मेरो नाम दामोदर घरती मगर, म सेउली एकता समूहको अध्यक्ष। विशेष गरी हाम्रो महिलाहरूको 2082 हरितालिका तिजको अवसरमा सभ्य समाज युवा समूह र सेउली एकता समूहका समूह मिलेर हामीले चाहिँ नि विशेष तिज विशेष कार्यक्रम सानो राखेका छौँ। एउटा चाहिँ नि निःशुल्क स्वास्थ्य शिविर सामुदायिक इकाइ गोहनपानीको सहकार्यमा र हामीले तिनवटै दुईवटा समूह र सामुदायिक इकाइ स्वास्थ्यको सहकार्यमा हामीले यो विशेष आज दिनभरि तिजको अवसरमा मेला अवधिभर कसैले दुःख पर्ला उ गर्दाखेरि विशेष स्वास्थ्यको पनि व्यवस्था गरेका छौँ। र आज सुरक्षाको हिसाबले पनि प्रहरी चौकी मैरामारेका हिसाबसँग सरसल्लाह भएको छ। उहाँसित समन्वय भएर हिजो पनि बैठक बस्यो, आज नि थोरै चाहिँ नि समन्वय भएको छ। विशेष गरी राम्रै हुन्छ तिज, अब परम्परादेखि चल्दै आएको हामीले चाहिँ नि अहिले समयको बावजुदले पनि हाम्रो सभ्य समाज युवा समूहका साथीहरू अथवा हामी सेउली एकता समूहका हामी सबै मिलेर चाहिँ नि गर्न खोजिरहेका थियौँ। यो चाहिँ समय नभएको हुनाले चाहिँ नि विशेष अझै गर्न पर्ने विशेषहरू केही भएको छैन। आगामी दिनमा विशेष कार्यक्रमहरू लिएर आउनेछौँ।
अनि अर्को कुरा, आज सेउली एकता युवा क्लबले विभिन्न मौलिक गीतहरू अनि मौलिक वेशभूषाहरूलाई पनि पुरस्कार अनि सम्मानपत्रसहित सम्मान गर्ने पनि भन्ने हामीले जानकारी पाएको थिएँ। हिजो अस्ति पनि एउटा भिडियो बनाएको थिएँ। यो बारेमा के हो खासमा, कस्तो हो
यो बारेमा हो सर, यो बारेमा सेउली एकता समूह र हाम्रो सभ्य समाज समूहकै सहकार्यमा विशेष गरी पुरस्कार सेउली एकता समूहले वितरण गर्ने र व्यवस्थापन सभ्य समाजले युवा समूहले गर्ने गरी हामीले मौलिक अथवा चाहिँ वेशभूषाको चाहिँ नि आधारमा सभ्य समाजका अध्यक्ष लगायत सचिवहरू, यहाँका चाहिँ बुद्धिजीवी अथवा चाहिँ सेउली एकताका चाहिँ अध्यक्ष लगायत सचिव उपाध्यक्षको निगरानीमा अब विशेष गरी 7 नम्बर अथवा 8 नम्बर रोल्पातिरबाट आउने चाहिँ नि चेलीबेटीहरू अथवा नाच्ने वाद्यवादनहरू सबै वेशभूषाहरूलाई निरीक्षण गरेर पुरस्कार वितरण गर्ने पनि एउटा चाहिँ विशेष कार्यक्रम छ र प्रशंसापत्रसहित पुरस्कार दिने कार्यक्रम छ।
सभ्य समाज? एकदमै यो उदाहरणीय काम, नयाँ कार्यक्रमको पनि थालनी गर्नुभएको रहेछ। तपाईँलाई धेरै धेरै धन्यवाद। भनेपछि समय दिनुभयो, व्यस्त समयको बावजुद पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त।
कार्यक्रमकै विषयमा सेउली एकता युवा क्लबका सचिव नेमराज घरती मगर पनि हामीसँग उपस्थित हुनुहुन्छ।
यो सालालाई बोलाइदिनु पर्यो नि कुरा।
के छ तपाईँको केही शब्द जाओस् न।
तैँले झन् पुरानो इतिहास थाहा छ।
सबैजनालाई नमस्ते, म नेमराज घरती मगर एकेए बागजुङ्गे होइन। अब यस मेलामा अघि नै नमराज राणा मगर र दामोदर घरती मगरले धेरै भनिसक्नु भएको छ। त्यही हो, हाम्रो तर्फबाट मौलिक वेशभूषा परम्परागत रीतिथितिहरू प्रदर्शन गर्ने व्यक्तिहरूलाई समूहलाई 5 जनाभन्दा धेरैको समूहलाई 1000 र प्रशंसा पत्र र 10 जनालाई प्रति व्यक्ति 100 र प्रशंसा पत्रको उपलब्ध गराएका छौँ। सबैजनालाई सहभागी भई आफ्नो प्रस्तुति देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, thank you. ल दर्शक महानुभावहरू, म यति बेला मैरामारेमा छु। बिहानको करिब 11:15 भइसकेको छ। अहिलेसम्म मेलाको खासै तयारी केही छैन। जे होस् अब व्यापारहरू थपिँदैछन्, व्यापार स्थलहरू थपिँदैछन्, तर मेला करिब 1-2 बजेदेखि धुमधाम हुन्छ। अहिलेसम्म जे होस् मेला व्यवस्थापन समितिहरूले मेलालाई एकदमै राम्रो बनाउनको लागि अब रङ्गीचङ्गी गराउने काम भइरहेको छ भने यता यो सिर्प जाने मोटर बाटोतिर यता खाजा नास्ताहरू बन्दैछ मेलामा आउनेहरूको लागि। यतातिर मेला हुँदैछ है, मेला हुँदैछ।